आर्थिक वर्ष 2080-81मा 55% मुद्दा फर्छ्यौट गर्न सफल भएको रूपन्देही जिल्ला अदालतले आर्थिक वर्ष 2081-82मा 64% मुद्दा फर्छ्यौट गरेको छ। अघिल्लो आर्थिक वर्षमा दर्ता भएर फर्छ्यौट हुन नसकी जिम्मेवारी सरेर आएका 4081 थान र नयाँ दर्ता भएका 4960 गरी 9041 मुद्दा मध्ये 5795 मुद्दा फर्छ्यौट भएको जिल्ला अदालत रूपन्देहीका न्यायाधीश अशोक कुमार बस्नेतले जानकारी दिनुभयो।
9041 थान मुद्दाहरू दर्ता भए यो आर्थिक वर्ष। टोटल हेर्नुपर्ने मुद्दाहरू त्यति पुग्यो लगत। त्यसमा हामीले 5795 मुद्दाहरू चाहिँ फैसला गर्न सफल भयौँ। गत वर्ष चाहिँ 55% मात्रै मुद्दाहरू फर्सट हुन सकेको थियो भने यो वर्ष चाहिँ 64% भन्दा केही बढी, अर्थात् हामी त्यो चाहिँ हाम्रो ठुलो प्रगति हो।
रूपन्देही अदालतमा फर्छ्यौट हुन बाँकी रहेका 3243 मुद्दामध्ये 2 वर्ष नागेका मुद्दा 9वटा मात्रै रहेका छन्। त्यसैगरी 18 महिनादेखि 2 वर्षभित्रका मुद्दा 155वटा र 18 महिनाभित्रका मुद्दा 3082 रहेका छन्। त्यसैगरी अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 5वटा पुनरावेदन मध्ये 5वटै फर्छ्यौट भएका छन्। नयाँ दर्ता भएका 12वटा मध्ये 5वटा फर्छ्यौट भएको अदालतले जनाएको छ। यता अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 52वटा रिटमध्ये 46वटा फर्छ्यौट भएका छन् अनि नयाँ दर्ता भएर आएका 94वटा मध्ये 53वटा फर्छ्यौट भएका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश बस्नेतले न्यायाधीशको अनुपातमा अदालतमा आवश्यक जनशक्तिको कमीका कारण पनि चाहे अनुरूपको न्याय सम्पादन हुन नसकेको बताउनुभयो।
अगाडि नै कर्मचारी भएको भए त हामी अझै अगाडि जाने रहेछौँ। अब 6जना न्यायाधीशको दरबन्दी भएको कर्मचारी, त्यो बेलाको भौतिक अवस्थाको भवन, ती कुराहरूले असर गरेको छ। जस्तो यो भवन पनि 20 वर्ष भयो बनेको, 20 वर्षभन्दा बढी भयो, यो पनि अहिले अपर्याप्त भएको छ। फेरि
अदालतमा दर्ता हुने कतिपय जटिल प्रकृतिका मुद्दा भएका कारणले पनि समयमै न्याय सम्पादनमा समस्या आउने गरे पनि सबैको टिमवर्कका कारण कामले गति लिएको अदालतले जनाएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।